के हो तपाईँहरूले भर्खरै भत्तम थापेर कस्तो यहाँ त मलाई गाउँ जस्तो तिमी किन यस्तो गएन?
ल ल ल सबैजनालाई।
स्वागतम। बहिनीलाई फोटो खिच्दै होला भनेको। कमलको फुल पनि क्यामेरा खोल्छु, मान्छे आइसक्छ। नचिप्नु ठुला नानी हो।
हाम्रो जस्तो हल्लिँदैन।
कस्तो लाग्यो त पछिको बसाइ? गाडी आएर अवस्था चाहिँ यस्तो। सेवा साथीहरू, welcome, नमस्ते, welcome, welcome back, welcome again to my new video and vlog. आज चाहिँ म यहाँ यस्तो खतरा ठाउँमा आइरहेको छु। ओइ परबाट बाइक पो आयो। ऐसा बाइक पनि जाँदो रहेछ त हौ। अनि साथीहरू होइन यहाँ है म तपाईँभन्दा अगाडि गएको तपाईँ देखिनु भएन नि त। अनि होइन यहाँ साथीहरू भिडियो बनाउँछु भन्ने सोचेर चाहिँ आएको थिइनँ, तर यहाँ यस्तो राम्रो झाेलुङ्गेपुल देखेँ कि म भिडियो नबनाए बस्नै सकिनँ। ओ my God, view त झन् यस्तो बब्बाल छैन रहेछ यहाँ त। ए आमामा कति राम्रो हो साँच्चै,
त्यो पनि आउनु मानेको थिएन सलिना,
टिकटक बनाउन आउनु जस्तो। ऊ मान्छे आउँदैछ परबाट, आउनु चाहिँ मानेको चाहिँ मलाई थाहा थिएन नि त यस्तो छ भनेर। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
बुढी बोल्थ्यो नि,
ऐटरी ल साथीहरू,
आउने मानेको थिएन। फेरि मैले यस्तो छ जाम भनेर पनि भनिनँ नि त। भरे वहीँ गएर सलिनाले अब भ्लग बनाउने रहेछ, टिकटक बनाउने रहेछ भन्ने, ए जाम भनेर।
कस्तो राम्रो ठाउँ रहेछ तर साथीहरू। अनि
तर फुपू पनि आउने भएको भए चाहिँ सलिना आउनै पाउँदैन थियो फेरि।
किन ए अट्दिन थियौँ ए अँ
अट्दिन थियो नि त, तिनजना अटिँदैन स्कुटीमा।
यस, हामी चाहिँ माअ्मा लिनु गएको कि साथीहरू। तर यो तल पानी छैन र डर लाग्दैन रहेछ। तल पानी हुँदा त कस्तो डर लाग्दो हुन्छ नि। हाम्रो अरुणमा कस्तो, योभन्दा चाहिँ अलिक सानै छोटै हो पुल, तर साह्रो डर लाग्दैछ।
यो त लामो छ,
पानी छैन क्या मुनि, छैन भन्दा नि पानी त छ रहेछ तर।
तर यो घुँडा घुँडा भन्दा बेसी हुन्छ नि
ए अँ कस्तो राम्रो हौ, हेर्नु न, यस्तो राम्रो लाग्यो हौ मलाई त। आमामामा, ए टिकटक एक्लै आउने कुरा भएन, भाइहरूसँग खै के मिल्दैन मिल्दैन, एक्लै आयो भने त गजेडीहरूले।
तर मुना बोकेर टिकटक बनाउँदा
उही के लामो हौ, अझै छ त।
कति लामो छ हौ यो त।
अनि त्यही हो होइन साथीहरू, मैले जस हामी माअ्मा लिनु जाँदैछौँ। माअ्मा हिजो देख्नुभएको थियो नि त तपाईँहरूले, पक्कै पनि भिडियो हेर्नुभयो होइन, हेर्नुभएको छैन भने हेरिहाल्नु होला। मेरो मोबाइल खस्यो भने अब चाहिँ पानी भएको ठाउँमा आइपुगेँ। अनि माअ्मा फुपूकोमा जानुभएको छ, अनि हामी लिनु गएको, फुपूले यहाँसम्म ल्याइदिनुहुन्छ अरे। अनि त्यही क्रममा चाहिँ यहाँ यस्तो राम्रो मैले भ्यू देखिहालेँ होइन। अनि अब त्यो देखिहालेपछि भिडियो नबनाइ म बस्नै सकिनँ। अनि त्यो भएको कारणले गर्दा भिडियो बनाउँदैछु यहाँ। तर मलाई अब चाहिँ डर लाग्न थाल्यो। यही बेला बाइक पनि आउनु पर्ने हो फेरि। म त
देख्छ है।
अब चाहिँ म चाहिँ कुद्छु है, तपाईँ के गर्नुहुन्छ थाहा छैन। यो पुल यो हाइट भनेपछि मलाई यस्तो डर लाग्दैन नि। आउनु है, कसरी चाहिँ मान्छेहरू हिँड्नु सकेको, मेरो त आँखै गर्किसक्यो। यो तल हेर्नु है, यस्तो छ। ओ my God, सिरिङ सिरिङ भइसक्यो, म त मर्छु नै होला। यो तल अरुण भएको भए त कस्तो म त सक्दिनँ थिएछु। ल अब चाहिँ होसोमा आइपुग्यो। अब त म खसेँ भने पनि केही हुँदिनँ। ओह आन्टी, आन्टी त आनन्दको साथमा हिँड्दै हुनुहुन्छ त। म त यी अस्तिको चप्पल के गर्नु र।
कसैले
अँ तम्बा फुपूलाई कसैले के गर्नु,
वाइके खानु मन लागिसक्यो भन्दै थियो। अनि
तम्बा त तर अचेल त के हो बोक्सी लाग्यो कि के भयो मलाई, अलिक कस्तो कस्तो लाग्छ। मान्छे फेरि आयो, कति आउँछ हौ बाइक चाहिँ।
अब व्यवस्था
जेसिबी लाउँदै रहेछ गाइज। भास लाग्छ नि त यता, ए बालुवामा त लाग्दैन के हो। मुनिको भ्यू चाहिँ यस्तो छ। सो गाइज, कमलको पात होइन हौ त्यो, के के हो?
सो गाइस फाइनल्ली मैले झाेलुङ्गेपुल तरिसकेको छु। अन्त यहाँ तल यस्तो खन्दै हुनुहुन्छ रहेछ। यहाँ पो टिकटक बनाउने जस्तो ठाउँ हालेको रहेछ। म त यस्तो टिकटक बनाऊँ बनाऊँ लागेर यहाँ भएको भए त म साडी यति ए हाम्रो घर यहाँ भएको ए यहीँ बस्नुपर्ने नि, म त जाँदै रहेछु। हाम्रो घर यहीँ भएको भए त म त कति साडी लिएर आउँथेँ नि हौ। के गर्नु, परै चाहिँ बस्दै गर्नु थियो नि त। पर उयो थियो टिकटक बनाउनु हुन्थ्यो, चौताराहरू थियो राम्रो राम्रो। अब मामा र फुपूहरू आउनुहुन्छ गाइस। यहाँ छ तम्बा फुपूको कोसेली फुपूलाई यस्तो यस्तो मिठो स्मेल आइरहेछ। अनि साथीहरू यहाँ यस्तो राम्रो सिमलको फुल पनि पाउँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ भन्दै मान्छे आइजान्छ। आज त के भएको, म त भिडियो बनाउँछु भन्छु, क्यामेरा खोल्छु मान्छे आइजान्छ, क्यामेरा खोल्छु मान्छे आइजान्छ। यस्तो राम्रो छैन हेर्नु यहाँ।
त्यहाँ दुईजना हजुर।
यो के हो तपाईँहरूले एकछिन है, फेरि मान्छे आउनुभयो, यति मान्छे आउँदो रहेछ। आन्टी यहीँ आउनु। यो के को फुल हो साथीहरू? तपाईँहरूलाई मेरो क्वेसन मार्क, तपाईँहरूलाई यो के को फुल हो मिलाउनु हुनेलाई म एउटा विशेष उपहारको व्यवस्था गर्नेछु अर्को भिडियोमा। ल ए आउनुभयो, फुपूहरू पनि आउनुभयो।
आउनुभयो।
यस्तो राम्रो लागेर साथीहरू, यो चाहिँ मलाई चाहिँ कस्तो यो देख्दा चाहिँ बच्चाको याद आयो होइन। एकदमै हामी स्कुल नगई नगई टिप्थ्यौँ क्या साइलीहरूसँग भएर। अनि केही हुने चाहिँ होइन, मिठो पनि हुँदैन, गुलियो पनि हुँदैन होइन। अनि यो खान्थ्यौँ क्या, यो यस्तो यो अनि कस्तो याद आयो, यहाँ पनि पाउँदो रहेछ क्या। अनि त्यही भएर टिप्न मन लागिहाल्यो।
फुल लिएर हामी यहाँ स्वागत गर्ने तपाईँहरूलाई।
ऊ मामा र फुपू आउनुभयो। ल अब फुलले स्वागत गरिदिन्छु। ल लु लु मामालाई फुलले स्वागत समाउनु न।
हस्, फुल पनि क्या फुल यस्तो।
अब तपाईँ दुईजनाको पाला क्या
सिमल फुल कस्तो यस्तो स्वागतम।
दुईजनालाई हामीले
ढिलो आउनु भयो नि त तपाईँहरू, ढिलो आउनु भयो नि त।
धन्यवाद।
अनि हामीले ऊ त्यहाँ बोट रहेछ, अनि टिपेको। ल हामीले स्वागत पनि गरिसक्यौँ फुपूहरूलाई।
यहाँ
कस्तो यहाँ त मलाई गाउँ जस्तै लाग्यो हौ। हाम्रो ए यहाँ बहिनी छ हेर्नु, बहिनी तिमी किन स्कुल गएनौ अरे?
स्कुल छुट्टी भयो भन्दै थियो साथीहरूले। अनि
स्टुडेन्टको मम्मी मरेर छुट्टी भएको अरे। स्टुडेन्टको मम्मी मरेर पनि छुट्टी हुन्छ र? नहुनुपर्ने। कहाँ हो? यहीँ हो नजिकै। तिम्रो नाम के हो? ए ल कतिमा पढ्छौ? छमा। हाम्रो फोटो खिच्देऊ ल। स्वागतको फुल हातमै लिनु न। आऊ त बहिनी। मैले सानो बहिनीलाई फोटो खिच्देऊ ल भनेको छु। अब हामी फोटो खिच्दैछौँ साथीहरू। अब चाहिँ भने हामीले फोटो खिचिसकेको छौँ होइन।
छोरा ल्याएर
ए ल फोटो हामीले खिचिसकेको छौँ। मामाको टोपी ढल्के भइराखेको अवस्था।
अलग
है
त्यही बेला फेरि उसको पास माथि माथि भनेको आज पऱ्यो आउँछु भनेर अघि।
लु लु जाउँ। पुल त निकै लामो रहेछ है, मलाई त झन् पुल
भरे भनेपछि बुबुलाई दिनु पर्यो त्यो तपाईँको भिजाएको चाहिँ भन्दै थिएँ। अब यही भनेपछि बुबुलाई भिजाइदियो भने त्यो भिजाइदियो।
म त साह्रो साह्रो लाग्यो। लु जाउँ। लु अब चाहिँ हामी यसरी केही मात्रामा जाँदैछौँ। फुल यहाँ मैले लगाइदिइसकेको छु साथीहरू। यो सलिनाले त्यस्तो फुलहरू टिपेर के गरेको भन्नुभयो होला कि तपाईँहरूले? नचिप्नु ठुला नानी हो, दया र धर्म बग्दछ भन्नुभयो होला होइन। तर तपाईँहरूलाई के भन्छ, यो सिमलको फुल चाहिँ खसेको हुन्छ क्या आफै। कम्ती आउँदैन रहेछ हौ फेरि बाइक पनि। यो मेन बाटो हो क्या।
बाटो हो नि। फेरि यो पुल त लामो पो रहेछ त हौ,
आउनु ल, समाउनु न मेरो हात चाहिँ।
लामो लामो रहेछ नै रहेछ।
निकै लामो रहेछ, मलाई त लामो लामो लाग्यो। आमामा त झन् कस्तो लाग्यो त पछिको बसाइहरूमा मलाई?
मजा लाग्यो नि हौ, म त नजाउँ नजाउँ जस्तो लाग्छ।
मजा मात्रै होइन फेरि।
गाडी आयो।
गाडी आएर अवस्था चाहिँ यस्तो छ है।
हामी यहाँ रमाइलो गर्दैछौँ।
हाम्रै कुरामा हाँसेको नि, उसलाई हाँसिदिएको जस्तो लागेछ क्या, मुत्ने गरी हाँसाउँछ अरे। अन्त आउँदैन रहेछ। अघि पनि यति वारपार गरिसम्म घन्टा आएन ऊ, अब फेरि मलाई उयो लाग्नु थाल्यो है। है यस्तो हुँदैछ गाइजहरू, साथीहरू। म चाहिँ यो फुल भनेपछि मलाई यति मनपर्छ, तपाईँहरूलाई थाहै छ होइन। त्यसमाथि पनि यो फुल त ओ my God, मलाई बचपनको याद आयो। पन्चौली खानु अरू गएको जस्तो लाग्यो मलाई चाहिँ, किनभने यो बम्बेमा गएको जस्तो लाग्यो। साँच्चै हो, किनभने यो पुल पनि छ, यो मुनि यो झार पनि छ, अनि हातमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो पनि, अनि त्यही माथि यो खोला, अनि त्यही माथि यो बालुवा गर्दा त ओ my God, मलाई त मेरो गाउँको अरुण गए जस्तो लाग्यो, त्यस्तो फिल भयो, कस्तो राम्रो लाग्यो, कस्तो मजा लाग्यो। मैले थाहै पाएको थिइनँ यस्तो ठाउँ छ भनेर गाइस। हाम्रो ठाउँमा त यस्तो, हामी बसेकोमा त यस्तो छैन। ल रिटर्न ए हामी आइसक्यौँ।
फेरि त्यसलाई दुध दिनु पर्ने त्यो छोरीलाई।
दुध दिनै पर्यो होइन, दुध दिनु पर्यो छोरीलाई।
दुध दिनु पर्यो मेरो छोरीलाई दुध दिनु पर्यो। बसिसकेँ, गर्मी लागेर एकछिन त म त
के गर्नु, बोजू नातिनीलाई बोकेर आउँछु नि त। तपाईँको बाटो देख्नुहुन्छ नुनको झोला त्यहाँ।
ल मान्छे चाहिँ चारजना भयो, स्कुटी चाहिँ एकजना छ, एउटा छ। यहाँ कसले बाइक पनि ल्याइरहेको रहेछ। मेरो दाँत त सुनकै दाँत छ हौ, फेरि के कारण यस फुल पनि यहीँ लगाउनु, घर पो लानु पर्यो।
तेरिका यो
कस्तो राम्रो लाग्यो के। ओ पर
7 मिनटमा आइपुगेको हामी यहाँ। अनि आएर बस्दा
अब भोलि त्यसो भए बेतारा जानुपर्छ त्यहाँबाट,
होइन
अघि साइकलमा त बसिजानुभयो।
उतापट्टि टेक्ने।
कान्छीलाई मार्छु होला हौ।
अलिक यो थैली चुरको थैली झर्ला नि फेरि।
यो मेरो कुर्ता चाहिँ म पनि बसेँ आन्टी।
कता लाउनु
यहाँ झर्दै।
ल साथीहरू, अब चाहिँ हामी यहाँ किर्तिपुर आइपुगिसकेको छौँ। आइपुग्यो अरे। मेरो ढाडो दुखिसकेको छ एकदमै। मामा बिचमा बसेर म पछाडि बस्नु पऱ्यो नि त, अनि त्यही भएर त्यस्तो हो। बजार त ढिलो लाग्दो रहेछ नि यहाँ, 2 बजीदेखि मात्रै हो।
दुई होइन, 2-3 बजीदेखिको चालु।
ए त्यही त, म छिटो आजै मात्रै आएको हो कि, अरू बेलामा 4-5 बजीतिर आउँछु सब्जी लिनु। अनि त्यो खण्डमा चाहिँ यस्तो हुँदो रहेछ यहाँ चाहिँ, यहाँको बजार किर्तिपुर बजार। हाम्रो मामालाई पथरी डुलिसकेको छ, मामाले घुमिसकेको छ। आज किर्तिपुर बजार घुमाउनु मैले ल्याउँदैछु यहाँ। यता मोबाइलमा हेरेर कस्तो लाग्यो कि पथरी भनिदिनु एकपल्ट मामाले।
राम्रै लाग्यो।
यता मोबाइलमा हेरेर हौ। मैले अघि स्कुटीमा बस्दाखेरि खुम्चाएको थियो। ला त्यस्तो पो भएछ। अन्त टोपी पनि नयाँ किन्नु पर्ने थियो नि त हौ, त मधेस आउने बेलामा त।
लु किन्दैन हौ, किन्दै किन्दै चाहिँ किन्दै यहाँ छैन,
म यस्तो हेर्नु त, मधेस आउने बेलामा त
छैन।
किनिँदैन, किन्दैन किन्ने भएको के भएको छ त?
टोपी नयाँ किन्नु पर्थ्यो नि त।
झन् चाहियो।
प्रथममा अब त फुकाउनु हौ, गर्मी यस्तो घाम लागिरहेको छ, यो ज्याकेट पनि फुकाइदिनु।
घाममा अब नलाउनु गर्मी।
अनि छैन रहेछ
झोला त छैन नि त, ब्याग
हजुर।
भनेको त
ब्याग ब्याग क्या
त्यहाँ
ब्याग किन्न मन छ।
ब्याग
ब्याग त पर छ होला।
यता।
हजुर।
मामालाई के खुवाइदिनु त?
सब्जी
ए केही पाकेकै छैन रहेछ। ए यसरी भर्खर त आउँदै हुनुहुँदो रहेछ, अब एकछिनमा चाहिँ मजाले पाक्छ। किर्तिपुर बजार अलिअलि छ, हल्का हल्का, यस्तो धेरै पनि होइन। यहाँदेखि उता स्कुल छ। ए अघि त यहाँदेखि उता गएको थियौँ साँच्ची। कसरी हो पत्ता चाहिँ? पत्ता 10। अनि अहिले अहिले आन्टी आएपछि आउँछु। कहाँ बसौँ नि?
कता बस्ने
आन्टी आइजान्छ होला, आउनु त। लु हिँड्नु अगाडि। यो फुकाउने कि ज्याकेट? साह्रो गर्मी भएन?
होला हौ।
गर्मी भएर मरिजान्छु भन्छ। ठिकै हो है, तर हाम्रो सिम्लेमा नि थोरै हुँदैन गर्मी त। के हरायो अब?
टोपी कता गयो?
यही भित्र पस्यो नि त।
ए त्यो मचाइदिन्छ है।
लु हिँड्नु, उफ पर एक ठाउँ बसौँ।
डल्लै जान्छ।
सुरुवाल गर्मीमा लाउने। अनि यहाँ नयाँ ब्याग पनि मामाले किनेको छ साथीहरू, बेमाले किनिदिनु भएको अरे। ढाका होइन यो, ढाकाको चट्ट लाएर ढाकाको मन पराउँछ नि त बुढी मान्छेहरूले त। तर यहाँ त खत्रै छ क्या हौ छनु त, मोटो मोटो लाग्छ त।
अनि मामा पनि कम्तीको त छैन नि,
कम्तीको त छैन नि अरे,
छैन नि तेरो मामा पनि।
कम्तीको त कहाँ हुन्थ्यो त अनि। ए साँच्ची भर्खरै भत्ता पनि थापेर आएको होला। भत्ताको आइहाल्छ कति 8,000 9,000 8,000 होला। त्यो माथि यताउता घडाघुडुक गर्दैछ। ए अन्त पो यहाँ मोटो मोटो रहेछ त। यो पुरा अस्ति नै लगाएको। ल गाइस, के भइरहेछ यहाँ? एकदमै अल्छी लागिरहेछ, गर्मी लागिरहेछ। आन्टी जानुभयो फुपूलाई लिनु। फुपू मा चाहिँ फुपूको घर जानुभएको थियो नि त हिजो, अनि त्यो भएर आज चाहिँ फेरि हाम्रोमा बस्ने भनेर लिनु गएको। अनि लिनु जाँदाखेरि फुपू चाहिँ आउँदिनँ भन्नुभयो क्या, आधी बाटोसम्म मात्रै ल्याइदिन्छु भन्नुभयो। अनि त्यही भएर आन्टीले एक्लै हुन्छ साथी जाउँ भनेर आन्टी र म गएको। फेरि फुपू पनि यतै आउनु अरे, माइतै आउनु हुने अरे। अनि चाहिँ चारजना भयौँ, स्कुटी एउटा मात्रै भयो, नअट्ने भयो। अनि त्यो भएको भएर चाहिँ अहिले मामा र मलाई ल्याइराखेर फेरि आन्टी चाहिँ फुपू लिनु जानुभएको छ। सो गाइस हामी यहाँ पर्खेर बसिरहेको छौँ होइन। अनि यस्तो गर्मी भइरहेछ, म त बानी भइसक्यो, मामालाई चाहिँ गर्मी भयो होला। भयो होइन गर्मी? गर्मी भयो अरे, फेरि तातो रहेछ। ए भित्र भेस्ट पनि रहेछ है।
छ नि कहिले गएर फुकाल्नु भन्छु,
राम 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 राम। अहिले फुकाइहाल्दा पनि भयो त नि,
कता बोकिदिन्छ यस्तो भारी।
हातमा बोक्दा के भयो त? खोल्नु लु, खोल्नु त, म बोकिदिन्छु यो र यो। यस्तो तातो तातो रहेछ फेरि, हेर्नु न, त्यत्तिकै त यति गर्मी हुन्छ है। यो तातो खालको यो त मदेखि त लुकाएर राखेको थिएछ हौ कि कहिले किनेको हो? मामाले?
लुकाउँछ।
मामाले नभए मैले टिकटक बनाउँदा म लगाइदिन्छु नि त, अनि कराउँछ भन्दै कराउँछ मामा। तर पनि म तिमीहरू आइसक्नु भएको छ, तर पनि म चलाउनु छोड्दिनँ, के गर्नु होइन।
फुकाउनु है कहिले बोक्छ।
चोलो अनि मामाकै हुन्छ। अँ फुकाउनु लु, हातमा बोक्नु कुन ठुलो कुरा हौ यो। राम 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 राम, पसिनै पसिना आइसकेको छ हेर्नु त साथीहरू तपाईँहरूले।
हाल्छु
ऊ फेरि सुर्ती बिँडी पो किनिहालेको रहेछ त अझै, कहाँ किनेको?
है, मेरो नातिनीले दिएको।
त्यस्तो छ है गाइज हालखबर, मामाको हालखबर त्यस्तो छ है गाइजहरू।
मैले गर्मी लागेर म भनेको यो
अरू चाहिँ होइन, मामाले
कुनामा बस्ने दुनामा खाने केही पनि जान्दैन।
यस्तो भन्छ, मामाले बरु चार डक्सी छोड्नु सक्छु होला, तर सुर्ती त म त अह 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 भन्छ पो त।
ल
त्यस्तो मिठो लाग्छ अरे सुर्ती। खै हामीलाई त गन्धै सुँघ्नु मन लाग्दैन। लु के किन्ने अरे जाउँ त, सुरुवाल किन्ने अरे। त्यो झर्ला नि पैसा कडा छ नि फेरि त्यहाँ। मैले पनि देखिरहेको छु।